यो एक वर्ष र पछिल्लो हाम्रो सदनको कार्यकालको समीक्षा गर्दा संसदले केही प्रयत्न गरे। अवश्य पनि नयाँ मान्यहरू आएका छौँ, जनप्रतिनिधिहरू नयाँ छौँ, कति धेरै नयाँदेखि अनुहारहरू छौँ जसले प्रशिक्षित हुने, शिक्षित हुने, जनताको आवाजलाई यहाँ राख्ने र एउटा संसदका काम कारवाहीका प्रक्रियामा एउटा संस्कारमा एउटा अगाडि बढ्ने खालको सकारात्मक कामहरू अगाडि बढेका छन्। कानुन निर्माणकै क्रममा पनि हामीले चलन चल्तीको भाषाभन्दा मितव्ययी सम्बन्धी अपराध थियो, सामन्तवादको अवशेष थियो, त्यसलाई पराजित गर्ने हामी सबै एक ढिक्का भएर उभियौँ। यो राम्रो संस्कार हो। पक्ष प्रतिपक्ष भएनौँ, सरकार या प्रतिपक्ष यसमा भएनौँ, त्यसले जनतामा न्यायको सुरुवात भएको छ भन्ने मलाई लाग्दछ। शिक्षा विधेयक लामो समय सङ्घीयता कार्यान्वयनको एउटा महत्त्वपूर्ण औजार थियो, त्यो यहाँ प्रस्तुत भएर अहिले समितिमा छलफल चलिरहेको छ। अहिले तथ्याङ्क हेर्दा 22वटा विधेयकहरू सरकारले सदनमा प्रस्तुत गरेको रहेछ। त्यो विधेयकहरू विभिन्न समितिहरूमा छलफलमा छन्, कतिपय चाहिँ संसदमा दर्ताको रूपमा रहेका छन्। यसको अर्थ सरकारले बिजनेस नदिएको मात्रै देखिँदैन, कतिपय कुराहरू हामीले आफूले पनि यहाँ चाहिँ संसदलाई प्रभावकारी बनाउने कुराहरू सायद हाम्रो जिम्मेवारीमा हुन्छन् होला। सम्माननीय सभामुख महोदय, सरकारको प्रतिनिधित्व गर्दै प्रधानमन्त्रीजीको भारत भ्रमण, चीन भ्रमण, संयुक्त राष्ट्रसङ्घको भ्रमण, त्यसै गरी रोममा भएको संयुक्त राष्ट्रसङ्घ कार्यक्रममा, इटलीमा भएको कार्यक्रममा सहभागिता, यो चाहिँ देशको चाहिँ विषयहरू देशलाई देखाउने, चिनाउने, नेपालको आवाज त्यहाँ पुर्याउने प्रयत्नहरू भएका छन्। यस्ता सकारात्मक कुरा हामी देशकै गौरवको रूपमा हामीले लिनुपर्छ भन्ने लाग्छ। हालैको संयुक्त राष्ट्रसङ्घका महासचिवज्यूको नेपाल भ्रमण, संयुक्त सदनलाई गरिएको सम्बोधन, त्यसमा खास गरी जलवायु परिवर्तन सम्बन्धी गम्भीर चिन्ता व्यक्त कि हाम्रो हिमालयहरूमा पछिल्लो 30 वर्षमा एक तिहाईभन्दा बढी हिउँ पग्लिएको छ, त्यहाँ चाहिँ समस्याहरू देखा पर्दै गएको छ, जसले यो क्षेत्रमा, दक्षिण एसियाली क्षेत्रमा हिमालय क्षेत्रको जो डिपोजिट छ पानी हिउँको रूपमा, त्यसले चाहिँ 1 अर्बभन्दा बढी जनसङ्ख्यालाई खानेपानीको आपूर्ति गर्दछ। यो चिन्ताको विषय हो कि मानव जीवन के हुन्छ आगामी वर्ष। हामी यो जलवायु परिवर्तन जो हाम्रो यसमा योगदान छैन, यो परिवर्तनमा हाम्रो कुनै दोष छैन, तर विकसित देशहरूको औद्योगिकरण कारण यो भएको छ। यसमा त्यही देशहरूले कम्पेन्सेट गर्नुपर्छ भनेर यही मञ्चबाट महासचिवले उद्घोष गर्नु, विश्वको लागि भन्नु नेपालीहरूको अधिकार हो। नेपाल राष्ट्रको, नेपाल देशको, नेपाली जनता यो क्षेत्रको लागि त्यो चाहिँ विकसित देशहरू जसले यो चाहिँ जलवायु परिवर्तनमा जो चाहिँ क्षति गर्ने, सन्तुलन बिगार्ने काम भएको छ, त्यसमा क्षतिपूर्ति गर्नुपर्छ, योगदान गर्नुपर्छ यहाँ भन्ने कुरो भयो। यो विशेष कुरा हो। यो हामी कसै दल विशेषले, सरकार विशेषले जस लिने कुरो होइन। शान्तिको कुरा लुम्बिनीमा उभिएर बुद्ध यो लुम्बिनीमा नेपालमा जन्मनु भएको भनेर त्यो ठाउँमा उभिएर विश्वलाई भन्ने, हामी त भन्दै आएका थियौँ, विगतमा भन्यौँ, अहिले संयुक्त राष्ट्रसङ्घको महासचिवले त्यो भन्ने वातावरण कसरी सम्भव भयो? यो नेपालीहरूको गौरव होइन, नेपालको गौरव होइन, यो कुनै सरकार विशेषको कुरा होइन, यो गौरव हामीलाई प्राप्त भएको छ। त्यसै गरी शान्ति प्रक्रियाको बाँकी काम, संक्रमणकालीन न्याय सम्बन्धी काममा हामी अलिकति अगाडि बढेका छौँ। त्यसमा अन्तर्राष्ट्रिय समर्थन रहने जो उद्घोष भएको छ, वचनबद्धता भएको छ, त्यसमा सरकार पक्ष, प्रतिपक्ष सबै नै एक ठाउँ नजिक आउँदै गरेका छौँ। यो खुसीको कुरा हो। यद्यपि विधेयक अहिले पनि समितिमा छ, त्यसमा सहमतिको प्रयत्न भएको छ। सहमति किन बन्न सकेन भन्ने कुरा सबैलाई थाहा छ। पीडित मैत्री बनाउनु पर्छ भन्ने हामी सबैलाई थाहा छ। हामी सबै हिजो द्वन्द्वरत पक्षहरू, पार्टीहरू सरकारमा पटक पटक सँगै बसेका छौँ, सँगै चुनाव लडेका छौँ, पार्टी एकता पनि गरेका छौँ, तर पीडितहरू आज पनि हामीलाई सबैलाई प्रश्न गरिरहेको छ कि तपाईँहरू सँगै बस्नुहुने, सरकार बनाउने, पार्टी एउटै बनाउनु हुने, सेना, प्रहरी, माओवादी विभिन्न ब्याकग्राउन्ड एउटै बसेर चाहिँ एकले अर्कोलाई मान्ने, अनि पीडितहरू को हुन्, किन न्याय नपाउने भन्ने प्रश्न छ। यो प्रश्न हामी सबैलाई हो, यो राज्यको प्रश्न राज्यलाई हो, यो कुनै दल विशेषसँग सम्बन्धित होइन। यसमा हामी दृढतापूर्वक हामीले चाहिँ सहमतिका साथ नै अगाडि जानुपर्छ। केही दिन अगाडि हिजोकासम्म नेताहरूका बीचमा भएका सद्भावहरू, छलफलहरू यसले सकारात्मक सङ्केत अवश्य पनि गरेका छ। विगतमा पनि हामी संसदलाई सहमति, प्रमुख प्रतिपक्ष, प्रतिपक्ष लगायतलाई समेटेर जाने, समितिहरूका नेतृत्वहरू पनि सँगै जाने, यो कुनै बहुमत लिनेले सबै लिने नीतिमा, नियममा हामी त्यो सोचमा सरकार छैन भन्ने कुरा यहीँ व्यक्त भएको छ। तर त्यो अनुसारको हामी वातावरण कसरी बनाउने, सहमति कसरी बनाउने, त्यो अनुसारको मनोविज्ञान कसरी बनाउने, त्यसमा हामी सबैले प्रयत्न गर्नुपर्छ होला। स्वाभाविक रूपले त्यसमा सत्ता पक्षले, सरकारले त्यसले प्रयत्न गर्नुपर्छ। त्यसै गरी संसद स्वाभाविक रूपले यसमा जनताको आवाज प्रतिनिधित्व हुन्छ, हुनुपर्छ।
र संसदको नेता मूल रूपमा प्रधानमन्त्री नै हो। बहुमत सांसदहरूको प्रतिनिधित्व जसले गर्छ प्रधानमन्त्री नै संसदको नेता हो। दुनियाँभरि स्थापित सिद्धान्त हो। साथसाथै सरकारले चाहिँ बिजनेस दिनुपर्छ, सरकारले संयमता साथ यसलाई अगाडि लानुपर्छ, सफल बनाउनुपर्छ। साथसाथै प्रमुख प्रतिपक्षले चाहिँ यसलाई यो संसदलाई सार्थक बनाउनेमा सँगसँगै भूमिका रहन्छ। त्यो प्रकारको प्रयत्न हुनुपर्छ होला। कतिपय असान्दर्भिक विषयमा पनि हाउस बन्द हुने जस्ता कामहरू भए आगामी दिनमा सायद त्यो कुराहरू हामीले केही शिक्षाहरू पक्का पनि सिक्नेछौँ भन्ने मलाई लाग्दछ। त्यसै गरी सम्माननीय सभामुख महोदय, इजरायल र गाजा बीचमा युद्ध भइरहेछ। त्यहाँ चाहिँ हामी 10 नेपाली विद्यार्थीहरूको दुखद निधन भयो। हामी दुःखको क्षणमा छौँ र एकजना विद्यार्थी विपिन जोशी अहिले पनि अपहरणमा रहेको या बन्दी अवस्थामा रहेको अवस्था छ। त्यो चाहिँ छिटोभन्दा छिटो नेपाल ल्याउनको लागि सरकारको म ध्यानाकर्षण गराउन चाहन्छु। अर्थतन्त्र बिस्तारै लयमा फर्किएको छ। कुनै बेला हामी श्रीलङ्का बन्छौँ भनेर प्रश्न गरिन्थ्यो दिनदिनै, एक वर्ष अगाडि, अझ अलि अगाडि भने आज हामी बाह्य क्षेत्र एकदम राम्रो छ, त्यसलाई राम्रो भन्न सक्नुपर्छ। एक वर्षको वस्तु आयात गर्ने हामीसँग फरेन करेन्सी रिजर्भ छ एक वर्षको लागि। सेवा तथा वस्तु तथा सेवाको लागि झन्डै 11 महिना पुग्नेछ, कुनै बेला 6 महिनामा झरिसकेका थिए। त्यस्तो अवस्थाबाट आज ढुक्कले हामी वैदेशिक वस्तु या सेवा आयात गर्न सक्ने, पुँजीगत लागत अथवा खर्च गर्ने खालका वस्तु, पुँजी निर्माण गर्ने खालका सामान आयात गर्न सक्ने अवस्थामा छौँ। हामी कुनै नियन्त्रण गर्न अवस्थामा होइन। त्यसैले यो राम्रो हो, तर आन्तरिकतर्फ केही अर्थतन्त्र चलायमान गर्नमा सरकारले काम गर्नुपर्ने नै देखिन्छ। त्यसै गरी हामी भूराजनैतिक सन्तुलन कायम गर्दै हामी भूराजनैतिक जटिलताहरू, संवेदनशीलता, द्वन्द्वहरूका बाछिटाहरू विश्वभरि देखिएका छन्, हाम्रो क्षेत्रमा देखिएको छ, हाम्रो देशतिर पनि त्यो देखिएको छ। त्यो कुरालाई सन्तुलन गर्दै स्वतन्त्र परराष्ट्र नीति अपनाउँदै हामीले हाम्रो आफ्नो चाहिँ उपस्थितिलाई केही दिन हामीले सुन्यौँ महासचिवको भाषण पनि कि विशाल छिमेकीहरूको बीचमा पनि हाम्रा पुर्खाहरू, पूर्वजहरूले देशलाई स्वतन्त्र सार्वभौम राख्न सक्नुभयो। हामीले पनि त्यो खालको चतुर्यता, त्यो खालको विवेकशीलता, बुद्धिमत्ता प्रयोग गरेर हाम्रो देशको स्वाधीनता, सार्वभौम सत्तालाई कायम गर्दै फेरि हामीले आफूलाई विकास गर्ने, समृद्धि गर्ने दिशामा जानै पर्छ। कतिपय कुराहरू यहाँ उठेका छन् कि जस्तै जनयुद्ध दिवसको बारेमा जो कुरा चाहिँ यहाँ म स्मरण गराउन चाहन्छु, माघ 19 गते त्यो निर्णय भएको रहेछ। पूर्ववक्ता मान्यज्यू उप प्रधानमन्त्री हुनुहुँदो रहेछ, त्यही क्याबिनेटले गरेको रहेछ भन्दा अब यो कुरा कस्तो हो, मैले सुरुमै हाम्रो संस्कारको चर्चा गरेँ। म विषयमा व्यक्ति केन्द्रितमा कोही बताउन चाहन्न कि हाम्रो संस्कार कहाँबाट आउने हो, हामी आफैले गर्ने, अर्को ठाउँमा जाँदा त्यही फेरि अर्को हुने कसरी हुन्छ। यो कुरातिर म धेरै कुरा आलोचनाको विषय भन्दा हाम्रो संस्कृति संस्कार सुधार गरौँ हामी सबैले आफूतिर फर्केर भन्ने कुरा राख्दै म सम्माननीय सभामुख महोदय कि प्रधानमन्त्रीजीले हाउसमा महिनाको पहिलो हप्ता प्रश्नोत्तर गर्ने, जवाफ दिने, संसदप्रति उत्तरदायी हुने, सरकार जनतासँग उत्तरदायी हुने खालको प्रयत्नहरू जो नयाँ यो सदनबाट सुरु भएका छ, यस्ता नयाँ कुराहरूलाई हामी आगामी दिनमा अझै परिष्कृत गर्दै जाउँ। संसद सबै जनताको आवाज यहाँ उठ्नुपर्छ, सुनिनुपर्छ। साथसाथै यो संसदलाई पनि अझ कसरी कार्यविधिमा विकास गर्ने, कतिपय पार्लियामेन्टहरूमा हाउसमा छलफल हुन्छ, बहस हुन्छ, अनि यसलाई अझ दलीय सहमतिहरू बनाउन, यस्ता राष्ट्रिय सहमति जस्तो बनाउन मिनी पार्लियामेन्टहरू, संसदीय समितिहरूमा क्लोज मिटिङ हुने गर्छ। कतिपय अनुभव त्यस्ता छन् विकसित देशहरूका, यसका राम्रा अभ्यास गरेका देशहरूमा त्यहाँ चाहिँ क्लोज डायलग गर्ने। यहाँ त हामी मिडियामा बोल्नु, यो फुल हाउसमा बोल्नु र समितिमा बोल्नु र बाहिर पार्टीमा बोल्नु एउटै हुन्छ। पार्टीको धारणा घोषणा पर्छ, एकजना मान्य आएर पढे पनि हुने जस्तो हाम्रो पार्लियामेन्ट्री अभ्यास छ। मैले नकारात्मक मात्रै भनेको छैन, यसले जनतालाई सुसूचित गर्छ, सहभागी गर्छ, डाइरेक्ट डेमोक्रेसीको अभ्यास हुन्छ। तर कतिपय राष्ट्रिय विषय, संवेदनशील विषयहरूमा सहमति खोज्ने विषयहरूका विधि के हुन्छन्, आगामी दिनमा यसतर्फ पनि काम गरौँ। हामी सबै मान्य ज्यूहरू, आम नेपाली जनसमुदायमा आफ्नो दलको तर्फबाट आउँदै गरेको तिहार, छठ, नेपाल सम्बतको सन्दर्भमा हार्दिक शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद।